कुनै पनि काम गर्दाखेरि
अनि यसै मैले अर्को कुरा थप्न मन लाग्यो।
हजुर।
हजुरले चाहिँ यति ठुलो सफलता हासिल गर्नुभयो नि, तपाईँले पैसालाई फोकस गर्नुहुन्छ कि सर्भिसलाई फोकस गर्नुहुन्छ कि या अरू कुनै चिजलाई फोकस गरेर काम गर्नुहुन्छ?
हजुर। अब पहिलो कुरा त मैले सर्भिस नै फोकस गर्छु। त्यो पैसा भन्ने कुरा त सेकेन्डरी हो होइन। यद्यपि पैसा नभइकन केही पनि हुँदैन, पैसा आवश्यक पर्छ, ध्यान जाँदैन।
ध्यान हजुरलाई पैसामा जाँदैन,
जस्तो मैले भने नि त अहिले अघि नै भने मैले कुनै व्यक्तिको मैले जबरजस्ती पनि यदि हालिदिएको भए उसको घटना घट्दाखेरि जुन पैसा आउँथ्यो त्यो त उसको लागि राम्रो हुन्थ्यो नि त, परिवारको लागि होइन। भनेपछि म त्यो किसिमले हेर्छु होइन। ल कसैले ल गर्छु अहिले पैसा छैन भन्यो भने पनि म चाहिँ ल ठिक छ नि त फारम भर्नुहोस् होइन, मैले गर्ने सपोर्ट गरौँला भन्ने गर्छु। यद्यपि कसैले अब धेरैले चाहिँ दिइ नै हाल्नुहुन्छ होइन। अनि अब यो सर्भिस मेन कुरा हो। तपाईँले सेवा गर्दाखेरि जस्तो पैसाको कुरा गर्ने भने त पैसा ए
होइन, यो त तपाईँको कर्मको कुरो हो, सर्भिस भनेको त होइन।
हजुर
तपाईँले अघि भन्नुभयो नि ब्रह्माण्ड यहीँ छ होइन, तपाईँ भित्र के घुमिरहेको हुन्छ, तपाईँको आफ्नो टार्गेट घुमिया हुन्छ कि होइन, या लक्ष्य घुमिया हुन्छ कि होइन, म चाहिँ यो काम गर्नु छ, मैले यो एचिभ गर्नु छ होइन भन्ने सोचेर जानुहुन्छ कि या चाहिँ मैले यति सेवा गर्नु छ भनेर जानुहुन्छ कि के सोचेर जानुहुन्छ?
हजुर एक्ज्याक्टली हजुर हजुर। त्यसमा मैले चाहिँ त्यो केही पनि सोच्दिनँ। त्यस्तो प्लानिङ गरेर म यति समयमा यति चाहिँ कमाउने त्यो गर्दिनँ मैले। यदि सायद त्यस्तो गरेको भए अझै फरक हुन्थ्यो होला मेरो जीवन।